1-2। पुनः स्कोर वडा नम्बर 1लाई र स्कोर रहेको छ 2 बराबर। र पुनः स्कोर वडा नम्बर 1लाई र स्कोर रहेको छ 3-2। र उत्कृष्ट स्पाइकसँगै स्कोर थप्न सफल वडा नम्बर 3 र स्कोर रहेको छ 3 बराबर। स्पाइक बाहिरियो जसको फाइदा वडा नम्बर 3लाई र स्कोर रहेको छ 4-3। र उत्कृष्ट ब्लकिङसँगै पुनः स्कोर थप्न सफल वडा नम्बर 3 र स्कोर रहेको छ 5-3। र पुनः स्कोर वडा नम्बर 3लाई र स्कोर रहेको छ 6-3।
भर्खरै सम्पन्न टेबल टेनिस बोइज डबल अन्तर्गत कालीगण्डकी र कोटाकोट वार्षिक स्कुल बीच भएको प्रतिस्पर्धामा टिएमसी आदर्श स्कुल विजयी भएको छ र अबको म्याच पिउगा माध्यमिक विद्यालय भर्सेस आदर्श माध्यमिक विद्यालय।
पुनः स्पाइक बाहिरियो जसको फाइदा वडा नम्बर 3लाई र स्कोर रहेको छ 7-3। र पुनः स्कोर वडा नम्बर 3लाई र स्कोर रहेको छ 8-3।
आदरणीय दर्शक महानुभावहरू, हाम्रो फुटबल कोर्टतर्फ यहाँले देखिरहनु भएको छ। खेलाडी साथीहरू वार्मअपमा हुनुहुन्छ। निलो जर्सीको टिम वार्ड नम्बर 3 को रहेको छ।
लामो समयको अन्तरालपछि स्कोर वडा नम्बर 1लाई र स्कोर रहेको छ 4-8।
जसले चाहिँ वार्ड नम्बर 4सँग 5-0 गोलले जितेको थियो भने अनि वार्ड नम्बर 1सँग 3-0ले पराजित भएको थियो। त्यस्तै गरी पानो जर्सीका खेलाडी साथीहरू वार्ड नम्बर 5का हुनुहुन्छ, उहाँहरू बाईमा पर्नुभएको थियो भने वार्ड नम्बर 7सँग 11 गोलले पराजित हुनुभएको थियो। उहाँहरू तृतीय स्थानका लागि
र स्कोर वडा नम्बर 1लाई र स्कोर रहेको छ 5-8। र पुनः स्कोर वडा नम्बर 1लाई र स्कोर रहेको छ 6-8। फेरि पनि स्कोर वडा नम्बर 1लाई र स्कोर रहेको छ 7-8।
उपस्थित खेलप्रेमी दर्शक महानुभावहरूलाई अबको खेल वडा नम्बर 3 र वडा नम्बर 5 बिच स्तरका लागि हुन गइरहेको जानकारी गराउँछौँ भने फाइनल खेल भने भोलि हुने पनि जानकारी गराउँछौँ। फाइनल खेलको लागि वडा नम्बर 1 र वडा नम्बर 7 बिच प्रतिस्पर्धा रहनेछ। फाइनल खेल फुटबलतर्फको भोलि हुनेछ, जसमा वडा नम्बर 1ले वडा नम्बर 7सँग
र अहिले स्कोर वडा नम्बर 3लाई र स्कोर रहेको छ 9-7। र पुनः स्कोर वडा नम्बर 3लाई र स्कोर रहेको छ 10-7। र अहिले स्कोर वडा नम्बर 1लाई र स्कोर रहेको छ 8-10।
फुटबल खेलको लागि खटाइएका अफिसियल डेस्कका मित्रहरू जाँदै भइरहनु अफिसियल डेस्कमा बसिदिनुको लागि अनुरोध गर्दछु। फुटबलतर्फ खटाइनुभएका अफिसियल डेस्कका साथीहरू अफिसियल डेस्कमा उपस्थित भइदिनुको लागि अनुरोध गर्दछु।
र स्कोर वडा नम्बर 3लाई र स्कोर रहेको छ 11-8। र स्पाइकसँगै स्कोर थप्न सफल वडा नम्बर 1 र स्कोर रहेको छ 9-11। र अहिले स्कोर वडा नम्बर 1लाई र स्कोर रहेको छ 10-11। र उत्कृष्ट स्पाइकसँगै स्कोर वडा नम्बर 3लाई र स्कोर रहेको छ 12-10। र अहिले स्कोर वडा नम्बर 1लाई र स्कोर रहेको छ 11-12। र खेलाडीमा तालमेलको कमी देखियो, जसको फाइदा 3 नम्बर वडालाई र स्कोर रहेको छ 13-11। र अहिले स्कोर वडा नम्बर 1लाई र स्कोर रहेको छ 12-13। र स्कोर वडा नम्बर 3लाई र स्कोर रहेको छ 14-12। र स्कोर वडा नम्बर 1लाई र स्कोर रहेको छ 13-14। र स्कोर वडा नम्बर 3लाई र स्कोर रहेको छ 15-13।
जसको फाइदा वडा नम्बर 3 लाई र स्कोर रहेको छ 16-13।
भर्खरै सम्पन्न बोइज डबलतर्फको टेबल टेनिस म्याच पिउगा मावि भर्सेस आदर्श माविको म्याचमा आदर्श माध्यमिक विद्यालय विजयी भएको छ। अबको match Mirmi classic school versus Dhruvajyoti.
र उत्कृष्ट स्पाइकसँगै Score वडा नम्बर 1 लाई र स्कोर रहेको छ 14-16।
Mirmi classic school versus Dhruvajyoti.
र अहिले स्कोर वडा नम्बर 3 लाई र स्कोर रहेको छ 17-14।
Mirmi versus Dhruvajyoti. यसपछि तत्कालै गर्ल्स डबल म्याचहरू सुरु हुनेछन् सेकेन्ड
र स्पाइक बाहिरसँगै स्कोर वडा नम्बर 3 लाई र स्कोर रहेको छ 18-14।
गर्ल्स डबलको लागि भगवती, देउराली, वीरेन्द्र, जनता, पिउगा, मिर्मी एन्ड सरस्वती तयारी अवस्थामा बसिदिनु होला गर्ल्स डबल म्याचको लागि। अहिलेको match boys double Mirmi classic school versus
र पुनः स्पाइक बाहिरियो जसको फाइदा वडा नम्बर 3 लाई र स्कोर रहेको छ 19-14।
Dhruvajyoti secondary school.
यो पहिलो सेटको पहिलो टाइम आउट वडा नम्बर 1बाट।
ध्रुवज्योति माध्यमिक विद्यालयका खेलाडीहरू बोइज डबलको लागि तुरुन्त खेल मैदानमा उपस्थित भइदिनु हुन अनुरोध छ। ध्रुवज्योति माध्यमिक विद्यालय खेलाडी साथीहरू अथवा खेल संयोजकले सुनिरहनु भएको छ अथवा कुनै शिक्षक साथीहरूले सुनिरहनु भएको छ भने प्लिज खेलाडी विद्यार्थीहरूलाई खेल खेल्ने स्थानसम्म ध्रुवज्योति माध्यमिक विद्यालय।
र पुनः स्कोर वडा नम्बर 3 लाई र स्कोर रहेको छ 20-14। र अहिले स्कोर वडा नम्बर 1 लाई र स्कोर रहेको छ 15-20।
ध्रुवज्योति माध्यमिक विद्यालयका टेबल टेनिस बोइज डबलका खेलाडी साथीहरू, ध्रुवज्योति माध्यमिक विद्यालय खेलाडी साथीहरूलाई सम्मानपूर्वक खेल मैदानमा उपस्थित हुन म अनुरोध गर्दछु।
र स्कोर वडा नम्बर 3 लाई स्कोर रहेको छ 21-15।
एक घन्टा अगाडिदेखि उनीहरूलाई सूचना भइरहेको छ।
र पुनः स्कोर वडा नम्बर 3 लाई र स्कोर रहेको छ 22-15। र वडा नम्बर 1बाट खेलाडी परिवर्तन, jersey number 1 in, jersey number 9 out. र उत्कृष्ट ब्लकिङसँगै पुनः स्कोर वडा नम्बर 3 लाई र स्कोर रहेको छ 23-15।
ध्रुवज्योति माध्यमिक विद्यालयका टेबल टेनिस बोइज डबलका खेलाडी साथीहरू,
र अहिले स्कोर वडा नम्बर 1लाई र स्कोर रहेको छ 16-23। पुनः स्कोर वडा नम्बर 1लाई र स्कोर रहेको छ 17-23। पुनः स्कोर वडा नम्बर 1लाई र स्कोर रहेको छ 18-23। पुनः स्कोर वडा नम्बर 1लाई र स्कोर रहेको छ 19-23। र अहिले स्कोर वडा नम्बर 3लाई र स्कोर रहेको छ सेट पोइन्ट 24 र वडा नम्बर 1 19। यो पहिलो सेट वडा नम्बर 3ले 25को विरुद्ध 19ले आफ्नो पक्षमा पार्न सफल भएको छ।